क्रान्तिकारी लाल सलाम। तपाईहरुले धेरै वक्ताहरूको मन्तव्य सुन्नु भएको छ र यो पार्टी के हो भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ। 2006 सालमा नेपालको राजनीतिमा कम्युनिस्ट पार्टी उदाएको थियो पुष्पलालको नेतृत्वमा, र त्यो कम्युनिस्ट पार्टीले तीनटा उद्देश्य राखेको थियो। पहिलो उद्देश्य थियो नेपाली देशभक्तिको झन्डा बुलन्द गर्ने। यो देश नेपाल हामी नेपालीहरूको हो, नेपालको भाग्य र भविष्यको फैसला हामी नेपालीले गर्नेछौँ। हाम्रो देशको आन्तरिक मामिलामा कसैले हस्तक्षेप गर्ने दुस्साहस नगरून्, नेपालको स्वाभिमानमा आँच पुर्याउने काम नगरून्, नेपालको सार्वभौम सत्तामा हस्तक्षेप गर्ने काम नगरून् भनेर देशभक्तिको सन्देश सर्ने काम कम्युनिस्ट पार्टी र पुष्पलालले सुरु गर्नुभएको थियो। यो कुरालाई सबैले स्मरण गरौँ। यस अर्थमा देशभक्तिको पर्याय भनेको कम्युनिस्ट पार्टी हो। देशलाई माया गर्ने भनेका कम्युनिस्टहरू हुन्। यो भावना अहिले पनि हाम्रो मनमा हुनुपर्छ। दोस्रो कुरो, जनतालाई अधिकार सम्पन्न बनाउनु पर्छ। कसैको दास बन्ने होइन, कसैको कमारो बन्ने होइन, र सबै नेपालीहरू स्वाभिमान भएर बाँच्न पाउनुपर्छ, अधिकार सम्पन्न भएर बाँच्न पाउनुपर्छ। त्यसो हुनाले लोकतन्त्रको झन्डा बुलन्द गर्ने पार्टी कम्युनिस्ट पार्टी हो। लोकतन्त्रको पर्याय भनेको पनि कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी भयो भने देश जोगिन्छ, कम्युनिस्ट पार्टी भयो भने लोकतन्त्र जोगिन्छ, जनताको अधिकारको रक्षा हुन्छ। त्यसो हुनाले यो दोस्रो झन्डा बुलन्द गर्नुभयो कर्ण पुष्पलालले लोकतन्त्रको झन्डा। र तेस्रो झन्डा भनेको समानताको झन्डा, न्यायको झन्डा, जनताको जीवन सुखी बनाउने, समृद्ध बनाउने झन्डा, समाजवादको झन्डा। र अहिले पनि हाम्रो पार्टी जुन बनेको छ नेपाली कम्युनिस्ट पार्टी, यो अहिले अनेक समूहमा बाँडिएका धेरै कम्युनिस्ट घटकहरूलाई, वामपन्थी दलहरूलाई, समाजवादी दलहरूलाई एउटै छाता मुनि ल्याएर, एउटै सङ्गठन मुनि आबद्ध गरेर एउटा बलियो शक्ति बनाएर परिवर्तनको वाहकको रूपमा भूमिका खेल्न सक्ने सक्षम शक्तिको रूपमा अगाडि बढ्नका लागि नेपाली कम्युनिस्ट पार्टीको हामीले यही 2082 साल कार्तिक 19 गतेका दिनमा हामीले यो पार्टी बनाएका छौँ। हुन त यो पार्टी बनाउनका लागि तपाईहरूलाई थाहा छ, धेरै पटक कोसिसहरू पनि गरिएको छ। 6 सालमा पार्टी बनेपछि त्यो पार्टीले ठुल्ठुलो कामहरू गर्यो देशमा। पञ्चायती तानाशाहीलाई ढाल्यो, त्योभन्दा पहिले राणा शासनलाई ढाल्यो, 62-63मा ज्ञानेन्द्रको शासनलाई ढाल्यो, लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो, संविधान सभाको चुनाव गरायो, जनताले देशको संविधान बनाउने अधिकार प्राप्त गरे जनताको इच्छा अनुसारकै संविधान बनाउने दिशामा देश अगाडि बढ्यो र यो 10 वर्षको अवधिभित्र संविधानमा कहाँ त्रुटि रहेका छन्, के के सुधार गर्नुपर्ने आवश्यकता छ, अनुभवले हामीलाई के शिक्षा दिएको छ, यो सबैको अहिले विवेचना भइरहेको छ र संविधान संशोधनका विषय पनि हाम्रा सामु रहेका छन्। संविधान संशोधन गर्दाखेरि कुन कुन विषयमा गर्ने पनि हामी छलफल गर्नेछौँ, तर अहिले हाम्रो ध्यान यो देशको सङ्कटमा केन्द्रित छ। यो देशको रक्षा हुन सक्छ कि सक्दैन, गणतन्त्र जोगाउन सकिन्छ सकिँदैन, सङ्घीयताको रक्षा गर्न सकिन्छ कि सकिँदैन, जनताको अधिकारको रक्षा गर्न सकिन्छ कि सकिँदैन, यो सवाल आज महत्त्वपूर्ण बनेको छ। र यसै सन्दर्भमा पनि फागुन 21 गतेका दिनमा प्रतिनिधि सभाको चुनाव हुन गइरहेको छ। प्रतिनिधि सभाको चुनावभन्दा पहिले राष्ट्रिय सभाको चुनाव हुन गइरहेको छ। प्रतिनिधि सभाको चुनावको सिलसिलामा समानुपातिक निर्वाचन र प्रत्यक्ष निर्वाचनको सिलसिला पनि अगाडि बढ्नेछ। यस अर्थमा अब चुनावको एउटा नयाँ माहौल सिर्जना भएको छ। चुनाव समयमा हुन्छ कि हुँदैन, यो प्रश्न खडा भएको छ। कोही कोही प्रतिनिधि सभाको पुनर्स्थापनाको प्रश्न छन्। यो हाम्रो पार्टी के चाहन्छ, जनताको मनमा यो जिज्ञासा रहेको छ। हामी भन्छौँ कि जब चुनावमा जाने कुरा भइसकेपछि चुनावको तयारीमा जुट्नुपर्छ। दुईटा मन राखेर हुँदैन, दो मन गरेर हुँदैन। एउटा उद्देश्य राखिसकेपछि त्यसमा केन्द्रित भएर लाग्नुपर्ने आवश्यकता पर्छ। पुनर्स्थापनाको विषय अब अदालतको विषय बनेको छ, त्यसबारेमा हामीले धेरै भन्नु छैन। पुनर्स्थापना भयो भने पनि हामीले आत्तिनुपर्ने केही आवश्यकता छैन। तर पुनर्स्थापना हुन्छ भनेर कुरेर बस्यो भने संसदविहीन अवस्था रहन्छ। संसदविहीन भनेको जनताको प्रतिनिधि मूलक संस्थाको अभावमा देश हाँक्ने कसले? जब निर्वाचनबाट जनताका प्रतिनिधि छानिँदैनन् भने त्यो निरङ्कुश शासन हुन पुग्छ। निरङ्कुश शासनलाई, अधिनायकवादी शासनलाई, हुकुमी शासनलाई अहिलेको संसारमा कुनै ठाउँ छैन, त्यसलाई स्वीकार गर्न सकिँदैन। किनभने हामी भन्दछौँ इतिहासको निर्माता जनता हुन्, जनताले नै इतिहासको निर्माण गर्छन्, परिवर्तनका वाहक जनता हुन्, जनता नै सर्वे सर्वा हुन्। त्यही जनतामा चेतना जगाउने, जनतामा जागरण पैदा गर्ने, जनतामा आत्मविश्वास पैदा गर्ने, जनतामा आँट पैदा गर्ने काम राजनीतिक दलहरूको हो। र कम्युनिस्ट पार्टी जनताको पार्टी भएको हुनाले, सर्वहारा श्रमजीवी वर्गको जनताको पार्टी भएको हुनाले, गरिब असहायको पार्टी भएको हुनाले नौजवानहरूको पनि हितको रक्षा गर्ने, नवयुवा पुस्तालाई पनि अघि बढाउने, पुराना पीडितहरूको पनि हितको रक्षा गर्ने, महिलाहरूको पनि सम्मानको पक्ष पोषण गर्ने, छुवाछुतको अन्त्यको हुनुपर्छ भने आवाज बुलन्द गर्ने कम्युनिस्ट पार्टी भएको हुनाले नै हामीले नेपाली कम्युनिस्टको पार्टीको माध्यमबाट यो मुलुकलाई एउटा सहज राजनीतिक अवतरणको दिशामा लान खोजिरहेका छौँ। त्यस हुनाले चुनाव समयमा हुनुपर्छ। चुनावको सामना गर्न हामी तयार छौँ। त्यसको निम्ति हामी जनताले के खोजिरहेका छन्, जनताको चाहना के हो, जनताको घर दैलोमा जान चाहन्छौँ, घर घरमा गएर जनताका समस्याहरू सुन्न चाहन्छौँ र हामी हाम्रो देशबाट युवाहरू विदेशमा पलायन भइरहेको कुरालाई रोक्न चाहन्छौँ। हाम्रो देश गरिब देश होइन, विपन्न देश पनि होइन, यो सम्पदै सम्पदाले भरिएको देश हो। यहाँ जल सम्पदा छ, 1 लाख मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्न सक्ने पानीको भण्डार छ यहाँ। हाम्रो हिम नदीहरूमा भएका स्वच्छ पानीहरू, स्वस्थ पानीहरू बोतलमा भरेर मात्रै पनि युरोप र अमेरिकामा बिक्री गर्ने हो भने अरबौं अरब डलर हामी कमाउन सक्छौँ। बिजुली बेचेर पनि हामी खरबौं खरब रुपियाँ डलर कमाउन सक्छौँ। हामी भारतमा बेच्न सक्छौँ, बङ्गलादेशमा बिक्री गर्न सक्छौँ, चीनमा बिक्री गर्न सक्छौँ। नेपालको त आफ्नो आवश्यकता सजिलै पुरा गर्न सक्छौँ। यसले गर्दाखेरि अहिले जसरी डिजल र पेट्रोलले हाम्रो प्रकृतिमा प्रतिकूल असर पारिरहेको छ, त्यसलाई रोक्न सकिन्छ। स्वच्छ वास्तवमा पानीबाट निकाल्ने बिजुली, घामबाट निस्किने बिजुली, हावाबाट निस्किने बिजुली, यो सबै पनि नेपालमा पर्याप्त मात्रामा उत्पादन गर्न सकिन्छ। लगानी गर्नेहरू पनि छन्, नेपालमा आएर उनीहरू लगानी गर्न चाहन्छन्, हामीले उनीहरूलाई ठाउँ दिनुपर्छ। त्यो सोलर एनर्जीहरू, त्यो विन्ड एनर्जीहरू, त्यो हाइड्रो पावर एनर्जीहरू अहिले निकै ठुलो विश्वभरिमै यसको महत्त्व बढेर गएको छ। कतिपय देशहरू पेट्रोल बेचेर खरबपति भएका छन्। हामी हाम्रो देशलाई पनि बनाउन सक्छौँ। हाम्रा छोराछोरीले विदेश गइरहनु पर्दैन। नेपाल कृषि सम्पदामा धनी देश हो। यहाँ धान, मकै, दलहन, तरकारी, फलफुल, जडीबुटी यो पर्याप्त उत्पादन गर्न सकिन्छ। यसको निम्ति कृषिको आधुनिकीकरण गर्नुपर्छ, व्यवसायीकरण गर्नुपर्छ, यान्त्रिकीकरण गर्नुपर्छ, देश विकासको एउटा योजना अगाडि सार्नुपर्छ। अहिले हाम्रा जग्गाहरू उत्पादन गर्न सकेर बाँझो भइरहेका छन्। गाउँ बस्तीहरू मानिस नभएर जनता विहीन बनिरहेको छ। यो सबै स्थितिलाई परिवर्तन गर्नका लागि पनि देशभित्रै विकासका अनेक सम्भावनालाई हामीले प्रयोग गर्नुपर्छ। हाम्रा छोराछोरी विदेश गइरहेका छन् तर सुखी छैनन्, उनीहरूको लास फर्किने गरेको छ। परिवारका मान्छे खुसी छैनन्, के हुन्छ छोराछोरीको भविष्य कसैलाई थाहा छैन। यो सबै कारणले गर्दाखेरि पनि देशभित्रै कसरी रोजगारी बढाउने, उत्पादन कसरी बढाउने, किनभने कृषिमा पनि नेपाल, कृषि सम्पदामा पनि नेपाल, कुन कुन वस्तु नेपालमा आफै उत्पादन गर्ने हो, विदेशबाट आयात गर्नु पर्दैन, निर्यात गर्नुपर्छ बरु। हामीले अहिले जसरी हाम्रो भन्सारमा विदेशका सामान ल्याएर भन्सार शुल्कहरू उठाउने गरिएको छ, बजेट घाटामा जाने गरेको छ। यही उत्पादन गर्ने हो भने बजेट घाटामा जाँदैन। त्यसो हुनाले त्यति मात्रै होइन, वन सम्पदामा पनि, जडीबुटीमा पनि हामी अस्ति मात्रै पनि सङ्खुवा सभा पुगेका थियौँ। सङ्खुवा सभामा अनेकौं त्यहाँका वस्तुहरू चीनदेखि संसारका अरू देशहरूमा अर्बौं रुपियाँको बेच्ने गरिएको पाइन्छ। रुद्राक्षका मालाहरू, त्यसै गरी अनेक वस्तुहरू चीनको बजारमा जाने गर्दछ, चाहे त्यो सङ्खुवासभा होस्, चाहे त्यो ताप्लेजुङ होस्, यी पहाडी ठाउँहरूमा भएका यी अनेकौं वस्तुहरू बिक्री गरेर त्यो जिल्लामा अरबौं रुपियाँको आम्दानी भइरहेको छ। जनता गरिब छैनन्, त्यसको लाभ अरू ठाउँमा पनि उठाउन सकिन्छ। त्यस हुनाले यो सबैको उपयोग गर्ने कसरी? अहिले सुनिरहनु भएको छ कि दैलेखमा पेट्रोलको खानी फेला पर्न थालेको छ, भनेपछि खानीको पनि भण्डार छ नेपाल। त्यो खनिज पदार्थको पनि राम्ररी हामीले उत्खनन गर्ने हो भने कारखानाहरू खोल्न सकिन्छ, रोजगारी सृजना गर्न सकिन्छ। त्यस हुनाले नेपाली जनता गरिब भइरहनु पर्ने अवस्था छैन। त्यति मात्रै होइन, पर्यटनको क्षेत्रमा पनि मालदिप्स जस्तो देश, त्यहाँ आम्दानीको एउटै माध्यम थियो माछा। माछा बेचेर मान्छेले जीवन धान्ने गरेका थिए। अहिले त्यहाँ उनीहरू पर्यटकलाई निम्त्याएर स्पेन जस्तो देश पर्यटकहरूको आगमनले त्यहाँको सबै रोजगारी चलेको छ, देश सम्पन्न भएको छ। हामी कहाँ पनि अहिले जम्मा जम्मी 12 लाख 14 लाख मान्छे मात्रै वर्षमा आउने गर्छ। तर राम्ररी विकास गर्ने हो भने एक वर्षमा कमसेकम 1 करोड विदेशीहरू नेपालमा आउन सक्छ। यहाँको पशुपतिनाथ र मुक्तिनाथको दर्शन गर्नका लागि, जानकी मन्दिरको दर्शन गर्नका लागि, पाथीभराको दर्शन गर्नका लागि, बडी बालिकाको दर्शन गर्नका लागि यत्र 101 धार्मिक स्थलहरू छन् यहाँ। त्यति मात्रै होइन, सांस्कृतिक स्थलहरू पनि यहाँ छ। भक्तपुर, ललितपुर, काठमाडौँ, गोर्खा दरबार, मकवानपुर गढी, यी 101 यत्र ऐतिहासिक सम्पदाहरू हाम्रो देशमा रहेका छन्। प्रकृतिको त भण्डार छ यहाँ। विश्वमा भएका 11वटा हिमशिखरमध्ये 8वटा हिमशिखर नेपालमा छ। त्यसको दर्शन गर्न, त्यसको हेर्नलाई अनि यहाँ विभिन्न यात्रुहरू नेपालमा अनेकौं पर्वत श्रृङ्खलाहरूमा जानका लागि आउन सक्दछन्। पोखरा जस्तो अत्यन्तै पर्यटनको निम्ति महत्त्वपूर्ण, चितवन जस्तो एक सिंहे गैँडा भएको ठाउँ विश्वमा पाइँदैन। मुगुको रागा रारा ताल संसारमा कमै पाइन्छ। विश्वको सबभन्दा अग्लो ताल तिलिचो ताल यही नेपालमा रहेको छ। त्यसो हुनाले यी सबै चिजहरूको विकास गर्न नसकिने होइन। त्यसो हुनाले म जेनजी नवयुवाहरूलाई भन्न चाहन्छु, यो देशको विकास गर्ने कसरी? प्रत्येक राजनीतिक दलले सोच्नुपर्ने यही हो, दलका नेताहरूले सोच्नुपर्ने के हो भने उनीहरू इमान्दार हुनुपर्छ। उनीहरू इमान्दार भए भने, स्वच्छ छवि राखे भने, देशको विकास गर्ने हुटहुटी उनीहरूको मनमा भयो भने, देश विकास गर्ने योजना भयो भने, त्यही ढङ्गको शिक्षा प्रणाली अगाडि बढाउन सकियो भने, स्वास्थ्यको प्रबन्ध गर्ने हो भने विदेशीहरू नेपालमा पढ्न आउन सक्छन्, विदेशीहरू नेपालमा उपचारको लागि आउन सक्छन्। त्यस हुनाले हामीले विदेशमा पढ्न जानुपर्ने आवश्यकता पर्दैन। सिप विकास नेपालमै गर्न सकिन्छ, सिपयुक्त जनशक्ति नेपालमा विकास गर्न सकिन्छ। यो गर्न नसकिने कुरा होइन। हो, यो सबै कुराको सन्दर्भमा हामीले नेपाली विशेषताको समाजवाद, यो नेपाली विशेषताको समाजवादमा समानताको कुरा हुन्छ, न्यायको कुरा हुन्छ, अनि त्यसपछि उत्पादनको कुरा हुन्छ, अनि विकासको कुरा हुन्छ, समृद्धिको कुरा हुन्छ र समाजको रूपान्तरण गर्ने, आर्थिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण, सामाजिक रूपान्तरण, यी सबै सोच राखेर हामीले यो नयाँ पार्टी बनाएका छौँ। यो पार्टीमा धेरैभन्दा धेरै समूहहरू प्रवेश गर्दै हुनुहुन्छ। आज एकजना कमरेडले बोल्दा बोल्दै भन्नुभयो 18 समूहहरू, अनि मलाई लाग्यो तपाईँको मुखमा दुध भात, काठमाडौँ फर्किँदाखेरि अर्को समूह आउन बेर छैन, 17 समूह त भइसकेकै छ। त्यसो भएको हुनाले 18 समूह पनि हुन बेर छैन, किनभने खबर आइरहेछ हामी पनि आउन चाहन्छौँ, खबर आइरहेछ हामी पनि आउन चाहन्छौँ। यो 18 होइन 19 20 पनि हुन बेर छैन। त्यसो भएको हुनाले पनि यो आकर्षणको केन्द्र बनेको छ। अहिले यो हाम्रो पार्टी आकर्षणको केन्द्र बनेको छ। जसरी हाम्रो यो 5 कुने तारा छ, चम्किलो तारा चम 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 चम्किँदै अहिले प्रचारको एउटा माध्यम बनेको छ। त्यसै गरी यो नेपाली कम्युनिस्ट पार्टी पनि सबैको आशा भरोसाको केन्द्र भएको छ। अरूबाट वाक्क भएका छन्, अरूबाट दिक्क भएका छन्, अरू सुध्रिँदैनन् भन्ने ठानेका छन्, तर यो पार्टी नयाँ सोच राखेर इमान्दारिताका साथ अगाडि बढ्ने सङ्कल्प बोकेर यो अगाडि बढ्न चाहन्छ भने हामीले विश्वास दिलाउने भरमग्दुर कोसिस गरिरहेका छौँ। त्यस हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, यो विश्वास तपाईँहरूले पनि आफ्नो जिल्लामा, आफ्नो नगरपालिकामा, आफ्नो वडामा, टोल टोलमा, बस्ती बस्तीमा, सबै समुदायका जनतामा पुर्याउनु पर्ने आवश्यकता छ। यो 126वटा जात जाति छ नेपालमा, 126वटा जात जाति छन् अनि 122वटा भाषाभाषीहरू छन्। धार्मिक हिसाबले अनेक धर्म र संस्कृति मान्ने जनताहरू पनि छन् अनि आदिवासी जनजाति लगायत अनेक समुदायहरू पनि छन् हाम्रो देशमा। त्यसो हुनाले हाम्रो देश जाति, भाषा, धर्म, संस्कृति योले भरिएको, विविधताले भरिएको हाम्रो देश नेपाल हो। त्यसो हुनाले विविधतामा एकता नेपालको विशेषता पनि हो। यहाँ हामी हिन्दू भन्ने बित्तिकै मुस्लिम समुदायको कुरा आउँछ, मुस्लिम समुदाय भन्ने बित्तिकै धार्मिक संस्थाको रूपमा क्रिस्चियनिटीको कुरा आउँछ, क्रिस्चियनको कुरा आउने बित्तिकै जैन धर्मावलम्बीको कुरा आउँछ, जैन धर्मावलम्बीको कुरा गर्ने बित्तिकै बौद्ध धर्मावलम्बीको कुरा आउँछ, बौद्ध धर्मावलम्बीको कुरा गर्ने बित्तिकै मुस्लिम मात्रै होइन, इस्लाम धर्म मान्नेको कुरा पनि आउँछ। इस्लाम धर्म मान्ने बित्तिकै त्यहाँभित्र पनि दुईटा धार छ, त्यो धारको पनि कुरा आउँछ। त्यसो हुनाले यो अनेक विविधताले भरिएको यो हाम्रो देश नेपाल कसरी हामीले सबैले समेटेर अगाडि बढाएर लिएर जाने, सबैभन्दा पहिले कसैमाथि अपमान नहोस्, छुवाछुत विभेद नहोस्, ठुला जात र सानो जात भनेर, दलित भनेर अपहेलित गर्ने त्यो स्थिति नबनोस्, महिला भनेर हिंसा गर्ने प्रवृत्ति नहोस्। त्यस हुनाले यी अनेक कुराहरूप्रति हामीले हाम्रो समाजमा रहेका विसङ्गतिहरूलाई अन्त्य गर्ने सङ्कल्प गर्नुपर्छ। राजनीतिमा देखा परेका अनेकौं विकृतिहरूलाई, विसङ्गतिहरूलाई अन्त्य गर्ने सङ्कल्प गर्नुपर्ने हुन्छ। यो सबै गर्ने कुराको सन्दर्भमा हामी एउटा नयाँ उदाहरण प्रस्तुत गर्न चाहन्छौँ। त्यसो हुनाले म भन्न चाहन्छु, नयाँ पुस्ताका किशोर किशोरीहरूलाई, नवयुवाहरूलाई, युवाहरूलाई, यी सबै समुदायलाई वास्तवमा हामीले यो विश्वास दिलाउनु पर्ने आवश्यकता छ कि यो देशको भाग्य र भविष्यको फैसला अरूले होइन, हामीले गर्नुपर्छ। विचारको हिसाबले कम्युनिस्ट पार्टीले गर्न सक्छ, मार्क्सवादले गर्न सक्छ र त्यो मार्क्सवाद नेपाली विशेषताको हुनुपर्छ।